लर्निङ हाउस एन्ड च्यानलमा स्वागत छ। हामी फेरि पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला, च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आज हामी अध्ययन अध्यापन अनुमति पत्रको सिलेबसमा रहेर विद्यालय शिक्षाको संरचना र प्रकारबाट परीक्षामा आउन सक्ने सम्भावना उपस्थित भइसकेको छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, साथै केही कमेन्ट भयो भने गरिदिनु होला। आज हाम्रो टपिक छ विद्यालय शिक्षाको संरचना र प्रकार, विद्यालय शिक्षाको सङ्गठन संरचना भनेर रहेको छ। पहिलो नम्बर रहेको छ शिक्षाको इस्तिहार 1996 हामीले हेरेको थियौँ। यो पहिलो चाहिँ नेपाल पहिलो इस्तिहार हो। 3+4+3 = 10 मा रहेको थियो। अनि त्यसमा चाहिँ के के थियो भनेपछि 1 देखि 3 सम्म चाहिँ प्राथमिक तह भनिन्थ्यो, त्यसपछि 4 देखि 7 चाहिँ निम्न माध्यमिक तह भनिन्थ्यो, कहिले त्यसै गरी 8 र 10, 8 देखि 10, 8 9 10 चाहिँ माध्यमिक तह भनिन्थ्यो। यो चाहिँ धेरै यसमा भयो भने 3+4+3 = 10 भनेर भयो। त्यसै गरी 2 नम्बर छ नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 भन्दा पहिले चाहिँ कस्तो थियो? +2 + 3 + 2, 3 + 2 + 3 + 2 = 10 थियो। यसमा चाहिँ 1 देखि 3 भनेको प्रारम्भिक पाठशाला, अनि 4 र 5 लाई चाहिँ प्राथमिक पाठशाला, 6 र 8 लाई माध्यमिक पाठशाला, अनि 9 र 10 लाई विद्यालय भनेर चाहिँ राखेको थियो। त्यस्तै गरी नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 अनुसार भनिन्छ। यो इम्पोर्टेन्ट छ। यसमा चाहिँ 5+5 राखेको छ। यो भनेको प्राथमिक शिक्षा भनेको चाहिँ 1 देखि 5 सम्म, अनि माध्यमिक शिक्षा भनेको 6 देखि 10 सम्म। यो धेरै पछिसम्म चलेको थियो। यहाँ भनेको चाहिँ 11 देखि 17 सम्म। त्यस्तै गरी मनमा रहेको सर्वाङ्गिक राष्ट्रिय शिक्षा समिति 2078 को सिफारिस अनुसार छ। यसमा भनेको संरचना छ 4+6 11 कार्यान्वयनमा आएको, 1 देखि 5 सम्म चाहिँ पाठशाला, 6 देखि 11 सम्म विद्यालय र 12 15 भनेको कलेज उच्च तह भनेर राखेको थियो। त्यस्तै गरी 5 नम्बरमा रहेको सर्वाङ्गीण राष्ट्रिय शिक्षा 2018 समितिको सिफारिसपछि 2028 भन्दा अघि कार्यान्वयन रहेको भनेको छ। यो भनेको 5+3+2, 1 देखि 5 सम्म प्राथमिक, त्यस्तै गरी 6 देखि 8 सम्म मिडिल, 9 देखि 10 सम्म हाई स्कुल भनेको छ। त्यस्तै गरी सिफारिस 5+6 भए पनि 2028 सम्म यो संरचना कायममा रहेको। गरी 6 नम्बरमा छ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अनुसार 3+4+3 = 10 भनेर रहेको छ। यसमा 1 देखि 3, यो 3 सम्म प्राथमिक तह, अनि त्यसै गरी 4 देखि 7 सम्म निम्न माध्यमिक तह, अनि 8 देखि 10 सम्म माध्यमिक तह भनेर छ। त्यस्तै गरी उच्च शिक्षामा चाहिँ 11 12 प्रमाणपत्र तह 2 वर्ष, अनि 13 14 स्नातक तह 2 वर्ष, त्यसै गरी 15 16 स्नातक तह 2 वर्ष, त्यसै गरी विद्यावारिधि तह चाहिँ आवश्यकता अनुसार भनेर राखेको थियो यसमा। त्यसै गरी सातमा छ पाठ्यक्रम कार्यान्वयन योजना 2038 अनुसार संरचना चाहिँ 5+3+2 = 10 भयो। यसमा चाहिँ 1 देखि 5 सम्म प्राथमिक तह, 6 देखि 7 सम्म निम्न माध्यमिक तह, 8 देखि 10 सम्म माध्यमिक तह भनेर थियो। त्यस्तै गरी 8 नम्बर चाहिँ राष्ट्रिय शिक्षा आयोग 2049 को सिफारिस अनुसार 5+3+2+3 = 12। यो भने 1 देखि 5 प्राथमिक तह, 6 देखि 8 निम्न माध्यमिक तह, 9 देखि 10 माध्यमिक तह, 11 12 उच्च माध्यमिक तह। कक्षा 11 र 15 स्नातक तह 3 वर्ष, पहिला स्नातक 2 वर्ष थियो, अब यहाँदेखि 3 वर्ष भयो। त्यसै गरी कक्षा 16 देखि 17 स्नातक तह भनेको उच्च शिक्षा 2 वर्ष। त्यसै गरी 9मा छ विद्यालय क्षेत्र सुधार कार्यक्रम SSRP र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार संरचना 8+4 = 12, 1 देखि 8 सम्म आधारभूत तह, 9 देखि 12 माध्यमिक तह। विद्यालय क्षेत्र सुधार कार्यक्रम SSRP अनुसार 8+4 = 12, यो भने 1 देखि आधारभूत। 11मा छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अघि र हालसम्म पनि कार्यान्वयन भइरहेको नेपालको विद्यालय शिक्षाको संरचना छ 8+4 = 12 हो। यस पूर्व प्राथमिक तह प्रारम्भिक बाल शिक्षा, पूर्व प्राथमिक तह 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्राथमिक शिक्षा दिइने जसलाई प्रारम्भिक बाल शिक्षा भनिन्छ। 2मा छ प्राथमिक तह विद्यालय शिक्षा, यो भनेको प्राथमिक शिक्षा हो, कक्षा 1 देखि 5 सम्म दिइने, 5 देखि 9 वर्षसम्मको बालबालिकालाई दिइने हो। त्यसै गरी 3 नम्बरमा छ आधारभूत शिक्षा, यो तह 2 आधारभूत शिक्षा भयो। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षा, उमेर 4 देखि 12 वर्ष। 4मा छ माध्यमिक तह शिक्षा, कक्षा 9 देखि 12 सम्म दिइने शिक्षा, उमेर 13 देखि 16 वर्ष। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 संशोधन 2071ले विद्यालय शिक्षाको संरचनाका सम्बन्धमा निम्न कुरा उल्लेख गरेको छ भनेको छ। नेपालको विद्यालय शिक्षा आधारभूत र माध्यमिक गरी 2 तहको हुनेछ। विद्यालय शिक्षाको अवधि 12 वर्षको हुनेछ।
आधारभूत तहको शिक्षा प्राप्त गर्ने हक प्रत्येक नागरिकलाई हुनेछ। यस संरचना अनुसार आधारभूत तह कक्षा 1 देखि कक्षा 8 सम्म र माध्यमिक तह कक्षा 9 देखि कक्षा 12 सम्मको हुनेछ। आधारभूत शिक्षा पूर्व 1 वर्षको पूर्व प्राथमिक शिक्षाको व्यवस्था रहनेछ भन्नेछ। त्यसै गरी 13मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नेपालमा विद्यालय शिक्षा आधारभूत र माध्यमिक दुई तहको रहेको छ। त्यसै गरी 1 वर्ष अवधिको प्रारम्भिक बाल विकास तथा शिक्षापछि 1 देखि 8 सम्म गरी जम्मा 8 वर्षको आधारभूत शिक्षा कायम गरिएको छ भने कक्षा 9 देखि 12 सम्मको 4 वर्ष अवधिको शिक्षाले माध्यमिक शिक्षा कायम गरिएको छ। माध्यमिक शिक्षा साधारण, परम्परागत, प्राविधिक र व्यावसायिक गरी 3 प्रकारको हुनेछ। माध्यमिक शिक्षाको प्राविधिक तथा व्यावसायिक धारतर्फ थप 1 वर्षको अवधिको व्यावहारिक अभ्यास समेटिएको छ। आजको टपिक विद्यालय शिक्षाको संरचना र प्रकारको नोट सकायो। भिडियोलाई अन्तसम्म हेर्नुभएको धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching till next video.